नमस्ते साथीहरू, हामी अहिले पाथीभरा मन्दिर हिँडेको, ठुलो पाथीभरा ताप्लेजुङको। तर हामी तम्मरको बाटो चाहिँ जाँदैछौँ। बाटो अलिकति अप्ठ्यारो छ, तर यात्रा गर्नको लागि चाहिँ रमाइलो छ। मैले बिहान अँध्यारै थियो, खिच्न पाइनँ। अहिले चाहिँ हामी यो तम्मरदेखि अलिक माथि आएको छौँ। यो गाउँ चाहिँ थाहा भएन, वरिपरि घर पनि छैन, यो खोला रहेछ। अगाडि बाटो हेर्नुहोस् है त। यहाँ चाहिँ अलिकति साँघुरो छ बाटो होइन, अलिकति यहाँ पुल छैन, यो खोलैबाट आउनुपर्छ। तर मजाले बाइकहरू आउँछ। हामी बाइकमै आएको हो, दुई भाइ छौँ। र यहाँ पर एउटा घर रहेछ, हामीले अघि हेर्दा देखाएको थिएनौँ, यहाँ अहिले रहेछ। यहाँ पर सायद यहाँ चिया सिया केही खान पाइन्छ कि, हामी हेर्छौँ। त्यस पछाडि हामी आज बेलुका चाहिँ सानो फेरीमा पुग्ने गरी जाँदैछौँ। हामी चाहिँ अहिले तम्मर करिडोरको बाटो पाँच थर निक्लिँदैछौँ। तल देख्नुभयो नि, तल तम्मर नदी छ। हामी यतापट्टिको बाटो आइसक्यो, निकै माथि आइसकेको छौँ हामी तम्मरदेखि। बिहानै हामी 4 बजे घरदेखि हिँडेको धरानदेखि। अहिले चाहिँ निकै माथि आइपुग्यो, जाडो जाडो छ। हामी यो फागुनको मध्यतिर हिँडेका छौँ। बाटो ठिक छ, राम्रै छ, बाइकहरू कुद्छ। बाटो भनेको यही हो, कति छ नागबेली खालको बाटो, ओह्रालो उकालो तेर्सो, यही हिसाबले बाटो अगाडि बढ्छ। यहाँ चाहिँ पुल छैन, तर बाइकहरू कुद्छ, मजाले आउँछ। ठुलो पानी छैन, सानो पानी छ, यस्तै हो पानी चाहिँ। उताबाट आएको सानो छ, त्यस्तो ठुलो छैन। बर्खामा चाहिँ सायद यहाँ तर्नलाई अलिक असम्भव हुन्छ होला। बर्खायाममा चाहिँ तपाईँहरूले भर्सक यो बाटो नआउँदै राम्रो, किनकि हिलो पनि हुन्छ बाटो। यो कुदिरहेछौँ अहिले हामी धनकुटा जिल्लामै छौँ। जाडो त्यति साह्रो छैन अहिले चाहिँ, हामी चाहिँ साह्रै जाडो हुन्छ होला भनेर कसिएर आएको थियौँ, तर हाम्रो सायद ज्याकेटहरू चाहिँ फिर्ता आलो जाला जस्तो छ एक दुईवटा त्यत्तिकै। यो चाहिँ सानो सानो यो बाटोमा चाहिँ यस्तो। हामी अहिले मुर्कुटे टार आइपुगेका छौँ। चौबिसे गाउँपालिका वार्ड नम्बर 5 रहेछ यो, बोधे धनकुटा भन्दो रहेछ यसलाई। हामी आइपुगेका छौँ। यो सानो कार्की हो पसल भनेर अगाडि एउटा पसल पनि छ। यो बाटो कस्तो छ भनेर हामी तपाईँहरूलाई सबै देखाउँछौँ। तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अहिले हामी अलिक माथि आएका छौँ। लगभग हामीले जब धरान धनकुटाको बाटो छोड्यौँ त्यहाँदेखि 1.5 घन्टाको बाटो माथि आइसक्यौँ। अहिले चाहिँ एउटा गाउँ छ यहाँ, हामी आउँदा चाहिँ बिस्तारै आइरहेछौँ र गति स्पिडै कम छ। आइपुग्यौँ हामी यो चौबिसे गाउँपालिकामा आइपुगेका छौँ। हामी अहिले तमरकै भेट्नु गयौँ। बिचमा एउटा झोलुङ्गे पुल रहेछ, लामो रहेछ यो पुल। सायद यो पारी गाउँतिर जाने होला, निकै लामो पुल देखेँ मैले। यो तम्मर नदीको माथि चाहिँ यो पुल छ, राम्रो र लामो पुल रहेछ यो। हामी अहिले यो लगभग हामी यो कुरुले को यो वल्लो छेउमा आइपुगिसक्यौँ। अब करिब हामी अब यहाँको 10-15 मिनट पछाडि चाहिँ पाँचथरको सिमाना भेट्छौँ। त्यस पछाडि हामी यो तम्मर करिडोरको बाटो अझ अगाडि बढिरहन्छौँ। हामी खाना चाहिँ हामी पाँचथरमै पुगेर मात्रै खाने भनेर हामी हिँडेका छौँ। हामीले बिहानको यसो अलिअलि चिया खाजाहरू खायौँ, सातुहरू खायौँ। अब हामी अगाडि बढिरहेका छौँ। तम्मरको तिरैतिर आनन्दको अनुभूति लिएर पाथीभरा माताको दर्शन गर्न हामी लागिरहेका छौँ।
बाटोको दृश्य चाहिँ यस्तो छ। काहीँ काहीँ चाहिँ अलिकति पुल नबनेकोले समस्या छ, काहीँ काहीँ हिलो थोरै, तर त्यस्तो अप्ठ्यारो गरी अड्किने अवस्था चाहिँ छैन। यहाँ चाहिँ एउटा खोला छ, अलि ठुलै छ, तर हाम्रो साथीले चाहिँ अब प्रयास गर्दैछ बाइक ल्याउने। हाम्रो नारायण सर ल ए ल्याउनु भयो, ल्याउनु भयो, आरामले ल्याउनु भयो, माथि लानु हो त्यहाँ। यो बिर्तामोडदेखि आउने रहेछ, उताभन्दा यता छोटो पर्ने भएकोले चाहिँ यो बिर्तामोड अनि हुँदै यो बाटो चाहिँ आउँदो रहेछ यो गाडी। यो बाटो कुद्ने यो एउटा चाहिँ गाडी यसरी आउँछ अरे बिर्तामोडदेखि, अरू चाहिँ गाडी फेरि उतैदेखि आउँदो रहेछ। अनि बाँकी धरानदेखि आउने गाडीहरू यो बाटो आउँदो रहेछ। यी गाडी पर पुगेको छ। हामी लगभग अब यहाँदेखि आधी घन्टा लगभग 45 मिनट 1 घन्टामा चाहिँ हामी पाँचथर सदरमुकाम फिदिम पुग्छौँ। साथीहरू हामी अहिले यहाँ आइपुग्यौँ। यहाँ चाहिँ पुल बन्दैछ है, पक्की पुल बन्दैछ। यो बाटो यहाँ अगाडि बाटो चाहिँ यहाँ माथि देख्नुभयो, यो खोला चाहिँ, यो खोला चाहिँ पुल बन्दै रहेछ। पर तिनवटा जति ठाउँमा चाहिँ पुल बन्नु पर्ने देखियो। यहाँ पुल बन्दै रहेछ, सायद यो पुल बन्दै बन्दै आउँदैछ क्यारे। यो तमर करिडोरको एउटा क्षेत्रमा यो पुल चाहिँ बनिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अगाडि चाहिँ खोलाबाट यसरी डाइभर्सन गरिएर गएको छ। अब हामी यही बाटो जान्छौँ र त्यो माथिको उसमा चढेर हामी सिधै लाग्छौँ अगाडि। हामी अहिले यहाँ आइपुगेका छौँ। यो नाम चाहिँ थाहा भएन, तर यस यासोक छेउछाउमा हामी आइपुगेका छौँ भन्ने हामीलाई अड्कल छ। नान सर र म माथि बाइक राखेर आएका छौँ। हामी तम्मरमा एकछिन चाहिँ अब रमाइलो गरौँ न होइन। र नारायण सरले चाहिँ अब यहाँ फोटो खिच्छु भन्नुभयो होइन, अब एक क्लिक हानौँ। यहाँ चाहिँ थुप्रै बाइकहरू कुदिरहेछ, यो बाटो चाहिँ जाँदो रहेछ, ए सबैजना जाँदै हुन्छ, थुप्रै बाइकहरू आइरहेछ। ए तम्मरमा एकदम आएको छौँ, एकदम राम्रो भेग छ यहाँ। पानी कतिको चिसो छ त्यो चाहिँ छामेको छैन हामीले। म हेर्छु ल। चिसो छ यो पानी त, पानी चिसो छ। हामी यहाँ पाल्लामा हिँड्दैछौँ होइन, हामीलाई चाहिँ पुरा आतो हिँड्नु नसकेर मान्छेहरू पनि आउँदै हुन्छ, बालो भाँसिन्छ। हामी हिँड्दैछौँ। नान सर एउटा सेल्फी चाहिँ दिनुपर्छ ल। अब यो चाहिँ विद्यालय हो, यो चाहिँ महेन्द्र माध्यमिक विद्यालय। यो माविसम्मको पढाइ चाहिँ यहाँ हुँदो रहेछ। यो पाँचथर जिल्लामा पर्छ। हामी करिडोरको बाटोमा चाहिँ अलिकति त्यो मर्मत कार्यहरू भइरहेको रहेछ। हामी चाहिँ माथिल्लो बाटोबाट आइरहेछौँ। यो बाटो पनि अलिअलि अप्ठ्यारो चाहिँ छ, तर पुगिन्छ, यसमा कुनै समस्या छैन। हामी अहिले यो बाटो चाहिँ गइरहेछौँ। बाटो अलिक यस्तो यस्तो छ है, बाटो चाहिँ यस्तो छ। यहाँनिर चाहिँ गुराँस फुलेको हामीले देख्यौँ। अब
गुराँसको राजधानी नै पो आयौँ कि क्या हो।
गुराँसहरू फुलेको छ, हेर्नु होला, रातो रातो देख्नुभयो यहाँ सबै गुराँस हो। पुग्ने के अरे 11 बजे हो होइन, तर हामी चाहिँ बिचमा धेरै अलमल भइसक्यो। सुइसुई गएको भए त सायद 11 बजे पुग्ने पनि रहेछौँ, हामी सुइसुई गएनौँ। अहिले चाहिँ हामी यहाँ गुराँस हेर्दैछौँ। अब यो गुराँस हेरेर फेरि अब उकालो लाग्छौँ। जङ्गलमा गुराँसै गुराँस देख्यो, हामीले एउटा गुराँस चाहिँ टिपेका छौँ सायद।
एकदम
के नाम यो खाना पनि हुन्छ होइन?
खाना पनि हुन्छ यो।
ए के हुन्छ, स्वाद कस्तो हुन्छ यसको? गाडीहरू चाहिँ हजुर गाडीहरू चाहिँ पुरै गइरहेछ है।
अमिलो अमिलो हुने रहेछ, एकदम अमिलै हुने रहेछ यो त।
अहिले यतिखेरको अमिलो हुन्छ होला कि, म त कहिलेकाहीँ त्यो पहिले खाँदा चाहिँ कहाँ गुलियो खाए जस्तो लाग्थ्यो कि, केटाकेटीमा त धेरै खाइन्थ्यो त्यो माथि भेटहरूतिर आएर, अहिले त थुप्रो है।
अँ तर यो चाहिँ दबाई हो, एकदम दबाई हो।
के को दबाई हुन्छ थाहा छ?
यो त धेरैको दबाई हो। जस्तै माछाहरूको काँडा अड्क्यो भने यो गुराँसको फुल खायो भने सुकेकै खाँदा पनि त्यो काँडा चाहिँ यसले पचाइदिने क्या, काँडा निल्न सहज बनाइदिने हो।
ए जडी त्यसो त योमा के अरे माछा मासु खानेलाई, माछा खानेलाई चाहिँ अलिक बढी चाहिँ काम लाग्ने रहेछ यसो बुझ्दाखेरि। जस हामीले गुराँस फुलेको देख्यौँ र आनन्द लाग्यो। हामी एकछिन अडिया छौँ। अहिले चाहिँ हामी यो जिल्ला चाहिँ पाँचथर हो। हामी यो मदन आश्रित चौतारामा आएको छौँ। यो चाहिँ 2076 सालमा चाहिँ निर्माण भएको रहेछ। मदन भण्डारी र जीवराज आश्रित को फोटोसहित पर राखिएको छ उहाँहरूको जन्ममिति अनि स्वर्गारोहण। यो चाहिँ यासोको परको बजार हो, पर देखिएको डाँडाको टुप्पामा यो चाहिँ गाउँहरू छ। यो चाहिँ पाँचथरको एउटा बजार हो। यो धेरै नाम सुनिएको र यहाँदेखि धेरै चाहिँ मान्छे धरान, इटहरी, विराटनगर, पूर्वको थुप्रो ठाउँहरूमा चाहिँ बसाइसरेर जानुभएको छ। तल बाटो पनि बन्दै रहेछ मजाले, यता त्यस्तो रहेछ। हामी यहाँ यसो हेर्छौँ, यहाँनिर यो चिन्नु होला तपाईँहरूले। यहाँ चाहिँ ठुलो बरको रुख रहेछ र ठुलो बरको रुख छ यहाँ चौतारा। यहाँ एकछिन बसिरहेछौँ। बाइकलाई पनि कति दुःख दिनु भनेर एकछिन चाहिँ रेस्ट गर्दैछौँ हामी। अब जस पुग्छौँ हाम्रो गन्तव्यमा भन्ने हिसाबले नै हामी लागिरहेछौँ। बाटो हामी अलिकति यो सर्टकट बाटो हो, हामी यताबाट आइरहेछौँ। यो थोरै उताबाट घुमेर आउँदाखेरि चाहिँ उयो तलको बाटो, यो देखिएको बाटो आउनुपर्ने रहेछ। हामी चाहिँ यताबाट आएको छौँ किनकि हामीलाई अलिकति छोटो हो पर्छ कि भनेर। बाटो ठिकै छ, नराम्रो छैन। हामीले तर करिडोरको बाटो छोडेर चाहिँ यता आएको छौँ। करिडोरको बाटो चाहिँ बन्दैछ, त्यो बनिसकेपछि त सजिलो हुन्छ। यता त्यो नबन्नाले चाहिँ हामीलाई लगभग 12-15 किलोमिटर चाहिँ बढी परिरहेछ। त्यो 12-15 किलोमिटर भनेको लगभग 1 घन्टाको बाटो अफरोडमा, त्यो हिसाबले हामी कुदिरहेछौँ। र नान सर चाहिँ आउँदै हुन्छ बाइकमा। नान सर, अगाडि हामी चाहिँ पाँचथर बजार पर देख्दैछौँ, यो बिचमा हो भने यो पाँचथर बजार पर देख्दैछौँ हामी। हामी अहिले जोरसाल आइपुग्न आँट्यौँ। बाटो त राम्रो छ यता त, पिच बाटो हो। हामी यता पछाडिबाट आएको है आउँदा चाहिँ यो बार्पा भन्दो रहेछ यो ठाउँलाई। हामी यसरी नागबेली बाटो हुँदै कटिरहेका छौँ। पारी भित्तामा गाडीहरू कुदेको देखिँदैछ। यो चाहिँ हेवा खोला, यहाँदेखि चाहिँ फेरि नगरपालिका चाहिँ सकिन्छ। बार्पा खोला पाँचथरकै अर्को गाउँपालिका लागिसकेको छ। अगाडिको चाहिँ चतुरी बजार हो। बोर्ड देख्न सक्छौँ। सायद अब जोरपोखरी बजार भनेर चाहिँ यो अगाडिको होला। साह्रै राम्रो तरिकाले चिसो। यो कावेरी खोला हो तलको, यो चाहिँ कावेरी बजार हो। यहाँदेखि मासतिर यो यता चाहिँ अब ताप्लेजुङ जिल्ला हो भने यो पारिपट्टि चाहिँ जुन पारिपट्टि छ यो चाहिँ पाँचथर जिल्ला हो। अब हामी ताप्लेजुङ टेकिसक्यौँ। अब हामी भने करिब अब यहाँदेखि 25-26 किलोमिटरमा हामी ताप्लेजुङ बजार पुग्छौँ।
यति गाह्रो रहेछ कि सबै हिउँै हिउँ सेताम्मे। यो हिउँको उकालो यसरी हिमाल चढे जस्तो फिल भइरहेछ, सास उत्तिकै बढिरहेछ। तर माताको दर्शन गर्नको लागि यतिको कष्ट गर्नै पर्छ। रमाइलो छ। तल हेर त्यत्तिकै सेताम्मे मान्छेहरू आइरहेछन्, आउने क्रम जारी छ, सेताम्मे छ। हिउँले जे होस् पुरै ढाकेको छ बाटोहरू, हिँड्न पनि अप्ठ्यारो छ है। सबै जुत्तामा मजा लाएर हिँड्नुपर्ने कन्डिसन छ। फुल यस्तो हिउँै हिउँ छ कि सेताम्मे बाटैभरि डाँडैभरि। ऊ पर हिमाल देखिँदैछ, रमाइलो हिमाल, आहा कति रमाइलो। तर एकदम गाह्रो छ यो हिउँको बाटो हिँड्न। त्यसै पनि यो धेरै हाई अल्टिट्युड हो, 4000 भन्दा माथि हाईको छ। अक्सिजन लेभल धेरै कम छ, मान्छेलाई एकदम लेक लाग्ने सम्भावना हुन्छ। त्यही पनि मकै खाँदै हिँड्दैछौँ, बिसाउँदै बिसाउँदै गाह्रो छ। पाथिभरा माताको ल अब हाम्रो मात्र 3 मिनट आउनु बाँकी छ। ल फर्किने क्रम पनि जारी छ। जे होस् माताको कृपाले गर्दाखेरि आइयो सकिन छ कि। हजुर अब पुग्यो, बामे सर्दै आइयो। राम राम। मा यो नगरेर त के गर्नु त, सिल्पिङको गुट्टा ढानी त हिउँमा अनि। ल साथीहरू, यहाँ देखिँदै गरेको हिमाल हो, यहाँनिर हिउँ च्यापे पक्रिँदैछौँ। तेरिका चिसो हो चारैतिर, आमामामा हिउँ हिउँ के रहेछ रहेछ नि।
परतिर जाउँ न सर, छिटो छिटो गरौँ।
अनि लाग्नु पाथिभरा मन्दिर एकदम हिउँले ढाकेको छ, तर माताको दर्शन गर्दा ल ल हाम्रो विष्णु सर अहिले लाग्दैन यस्तो मजाले हिउँ परेको छ कि। हाम्रो विष्णु सर हिउँसँगै भलाकुसारी गर्दै हिँड्नुभएको छ। हिउँ त के अहिले त यहीँ छ नि, हिउँ खेलाउँदै चिसोमा कसरी हिँड्ने होला। लु पाथिभरा माताले हाम्रो बोजूलाई हजुरआमालाई रक्षा गर्नुहुनेछ, जे होस् आइपुग्नुभयो। लु रक्षा गर्नुहुन्छ है, लु लु एकदम रक्षा गर्नुहुन्छ, ल पुऱ्याउनुहुन्छ तपाईँको मनोकामना जति। ल हामी धरानबाट। हजुर लु हिँड्नु है त। ल यो डोरीले छोड्न मानेन। लु है पाथिभरा माता नरिसाउनु है, छोड्न नमाने पनि। हजुर ल अँ माताले आश राख्नु भने फेरि पनि हामी ल माता लु पुरा भयो ल। हजुर ल लु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन, तपाईँहरू यहाँ सहयोगी हुनुहुँदो रहेछ गाह्रो साह्रो पर्दाखेरि। जे होस् लु ठिक छ हो, लु राम्रो राम्रो ल लु हामी लाग्यो सल ल। यो जमेको रहेछ यहाँ, काबु बनायो हिउँले,
त्यो ग्यासको धारा नि।
साह्रै रमाइलो। यो चारैतिर हिउँ छ।
हेलो,
पाथिभराको मनोकामना पुरा भयो, हिउँ पनि देख्न पाइयो ल।
हामी अहिले फिदिम बजारबाट उकालो लागेका छौँ। हामी चाहिँ इलामतर्फ लाग्दैछौँ अहिले। रमाइलो यात्रा छ, अगाडि बाटो यस्तो छ। हामी चाहिँ अब फिदिमबाट इलाम हुँदै कन्याम घुम्दै बिर्तामोड हुँदै धरानसम्म चाहिँ आजको यात्रा हो। हामीले आँट गरेका छौँ, लगभग हामी 10 घन्टादेखि 11 घन्टामा धरान पुग्छौँ। अझ भर्सक त्योभन्दा छिटै पुगिन्छ कि भन्ने आश चाहिँ छ। नारायण सरले अस्तिको भन्दा आज हिजो र आजको बाइक रफ्तार चाहिँ अलिक राम्रो छ। त्यसले गर्दाखेरि के आशा गर्छौँ भने सकुशल आरामदायी रूपमा धरान चाहिँ हामी लगभग 5 बजेभित्रमा चाहिँ पुग्छौँ होला। हामी त्यो आशाका साथ हिँडेका छौँ। हाम्रो आशा चाहिँ पाथिभरा माताले पुऱ्याइरहनु भएको छ। हामीले सानो फेदी भन्ने ठाउँमा पनि ठुलो फेदी पुगेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यात्रा रमाइलै हुन्छ। अहिले भने हामी लाग्यौँ।